हाँस चढेर आइसक्यो अनि हाँस चढेर सकि पनि सक्यो।
ह्यान्डल पनि मैले छोपिरहेको छु म ड्राइभर। ए ल ल ल ल ल बाख्रीहरू उहाँ आउँदैछ। मे ल ल ल ल
भइसक्यो कि मण्डल कहाँबाट भिडियो बनाउने?
हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु।
म सन्चै छैन।
अनि अहिले चाहिँ हामी चाहिँ बाह्रकुने तह जाँदै हौ घुम्न। अनि यहाँ अहिले चाहिँ हामी चारजना छौँ यता यो अटोमा, अनि अर्को अटोमा चाहिँ सुविष्टा बहिनीहरू छन्। यता चाहिँ चारजना चाहिँ पुरक, पारस भाइ, सौरभ भाइ, म छु। अनि यहाँ आज चाहिँ सौरभ भाइको अलि मुड अफ छ, एकदमै रिसा छन् सौरभ भाइ, किन थाहा छैन। अब खै मनमा के अब चोटपटक लागेको होला सौरभ भाइलाई, हो कि होइन सौरभ भाइ?
पुरा हाँस्छ नि, हाँस्दैनन् के तिन त
ल हाँसो त के भर्खरै।
हाँस न।
घर जान्थे।
हामी चाहिँ अहिले चाहिँ अन the way के अरे बाह्रकुने जाँदै हौ। अब सिधै बाह्रकुने गएपछि भेट्नुपर्छ, के कसो हुन्छ आज, के कति रमाइलो गरिन्छ म देखाउँछु हजुरहरूलाई।
म ढिस्का राख्नु
सबैजनाले हेर्नु होला, लास्टसम्म रमाइलो गर्नु होला।
पोलिथिनमा ल्याएको थिएँ घर।
चाहिँ हामी चाहिँ बाह्रकुने आइसक्यौँ अनि अटोदेखि झरिसक्यौँ। अनि यता चाहिँ भित्रतिर जाँदै हौ। ए हामी आएको चाहिँ यति हो, अगाडि दुईजना छन्, सुविष्टा बहिनी र एकजना। अनि यता चाहिँ नुन खुर्सानी चाहिँ आँप खानुलाई हेर त, आँप चोर बाँधेर है, बुटामा बाँधेर राख्छ नि, थाहा हुन्छ नि।
नुन खोर्सानी हेर्नु जति आँप खाए पनि हुन्छ तपाईँले।
हुन्छ, जति खाए हुन्छ, बाँधेर लग्छ नि थाहा हुन्छ।
मण्डलको झोलामा राखेर जाऊँ है।
अनि के चोर हो क्या कुरा
त्यहाँ मरेको छ यार, ऊ त्यहाँ माथि मरेको
चाहिँ हामी चाहिँ ज्यामुरे दहतिर माथि जाँदैछौँ। अनि बाटो चाहिँ यही हो, ए बाटो चाहिँ अब चाहिँ जान लाग्यो माथितिर। अगाडि चाहिँ सौरभ भाइ, म, पारस भाइ छौँ, जाँदैछौँ बिस्तारै। यहाँदेखि लगभग त्यही 10-15 मिनट 20 मिनट जति लाग्छ। एकछिन ठाडे उकालो, त्यसपछि मजाको बाटो आउँछ। आँपहरू चाहिँ टन्नै फलाएर चाहिँ यसो आएपछि यसो घुमौँ भनेर मात्रै हो, नत्र भने त घुम्न त के घुम्ने र, पहिले नै घुमिसक्यो। हजुरहरूले हेर्नुहुन्छ भनेर हो के कस्तो छ ठाउँ भरिमा भनेर। पारस भाइ कहाँ हो के?
दाइ पुरै यहाँ गर्मीले पुरै थकाइदियो दाइ, झ्याप दाइ।
झ्याप हो क्या? धेरै नै दुईजनाले त्यहाँ केटाकेटी जस्तो हात छोपेर आएन।
अब के गर्नु त, के भयो?
चाहिँ ज्यामुरे दह आइसक्यौँ। अनि यहीँ छौँ दुईजना, सौरभ भाइ र म बसिरहेछौँ। अनि तल चाहिँ पारस भाइ गहन त्यो पानी खै के हातमा यसरी लिएपछि यता माथि मन्दिरमा के अरे चढाएपछि चाहिँ त्यो पानी हालेपछि चाहिँ खै मनको कुरा पुरा हुन्छ अरे भन्ने छ के अरे, त्यही भएर पारस भाइ र पुरक चाहिँ त्यो गर्न गहन। अनि सुविष्टा बहिनीहरू चाहिँ फोटो खिच्न गहन तलतिर। अनि के छ त सौरभ भाइ, जान्ने तलतिर
नजाने अब यहीँ फर्किने अब।
जाम्ला नि त, जाने के भएर एकछिन तलतिर
ए तल को जाने, के जाने तल पनि।
फोटो सोटो खिचिदिने अरे क्या तल गएर।
ए छप्रीहरू
यही हो दह चाहिँ। कहाँ हो क्या यार पारस भाइ यार,
पानी।
खोलादेखि पानी लिएर भनेको कहाँदेखि पानी लिएर आएन कि यिनीहरूले?
कस्तो धौ भयो नि,
मिनरल वाटर बोकेर आएन यिनीहरूले। ए चढाउने हो,
धौ भयो।
हुन्छ दाउ
मन्दिरमा राख्नु जाऊँ।
साइको भन्छ तिमीलाई।
अब यहाँको पानी हुन्न भन्नु त।
नो साइकल मिनरल वाटर लग्नु पर्छ अरे।
मे ल ल ल ल ल, ऊ बाख्रीहरू उहाँ आउँदैछन्। मे ल ल ल ल, बाख्रीहरू त के हो पुरै आउँदैछन् त्यो घाँस देखेर त।
आफ्नो आफ्नो हातमा नि घाँस ल्याछन्।
ल जाम कि छिटो आऊ कि ल, चाल ल छिटो
लाज लागेर के
चापुलाई
धौवा मान्छे के दौड्नु पर्यो फेरि?
एक्सर्साइज के हो हुनेवाला लाउरेनीको बुढी हो कि
त्यहाँ हेर न अर्को राङ्सीको मान्छेहरू किन यस्तो हुन्छ नि,
सौरभलाई देखेर हो कि यस्तो पागल भएको।
त्यो हेर न
अगाडि यस्तो राखिदिने कि केही ठोक्के दिने। गइसक्यो कि मण्डल कहाँबाट भिडियो बनाउने?
के गरे के ल।
त्यो हो कि मण्डल खुट्टा ए टाउकोले खुट्टा ए टाउकोले भुइँ छोरी हिँड्ने।
मान्छेतिर मजाले
ल छिटो के छिटो छिटो सुफास्ट।
यो लाउरेको ट्रेनिङ हो है यसको। ल ल ल के बोल्दा ल ल ल ल
लाउरे
हामी चाहिँ ज्यामुरी दहदेखि फर्किँदै बाह्रकुने दहतिर अब घर, अब त्यहाँ एकछिन घुमेर अनि पछि घरतिर लाग्छौँ, एकछिन डुङ्गा सुङ्गा नि खेल्छौँ होला त्यहाँ।
लिउ
अनि यहाँ चाहिँ पारसै अम्फाल्न लाग्छ यहाँ,
पारस भयो के नै हो पारस नै के नै नै नै
म भुङ्गाइछु, म भुङ्गाइछु।
नअम्फाल हो पारसै।
भ्वास्सै जाने के एकछिनै। ओइ राम्ररी
मैले आउरे के हो त?
ल ल ल ल ल फालिदिउँ
ल अह
फालिदिउँ फालिदिउँ
नै पहिरो जान्न क्या के यहाँ नरे
फालिदिउँ। पुरै भिड छ क्या यहाँ, यस्तो छ यहाँदेखि अम्फाल्यो नि त
हामीलाई दाउरा काट्न दिएछ, हामी काट्थ्यौँ होला बरु।
दाउरा काट्ने थियो यसरी। यहाँदेखि अम्फाल्यो नि त सिधै मान्छे फाँको नि नि।
मान्छे फाट यिनी लुङ्गी डान्स गरिदिउ के? ओइ लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्स।
लुङ्गी डान्स लुङ्गी डान्स पुरै। फाल्दै फाल्दै अम्फालिदिने यहाँ चाहिँ।
नङ देखाएको कि नङ फ्ल्यास
हो फ्लेक्स हानेको, फ्लेक्स हानिदिएको, यसरी फ्लेक्स हान्नु भएन है हामीलाई चाहिँ।
हो त्यही हो कि नङ
पाइन्छ भनेर हो क्या तपाईँ?
को हम्फाल्ने चाहिँ हम्फाल पो भने त नि, तास खेल्न थोडी न म तास खेल्न।
मरिदिनु त हाम फालेर अनि टाँसको लागि पाइन्छ हो कि नै?
हुन्छ। तास मात्रै होइन, 13 दिनपछि त मासु भात खान पाइन्छ।
गर्मी चाहिँ ओभरै छ, उम्सो गरे मौसम।
वा कति खुसी
मासु मलाई टाँसमा फेरि मलाई पछि बाँडिदिनु ल, त्यही मरेको मान्छेलाई नि।
यिनीहरूको हुन्न क्या, खै हुन्न क्या यिनीहरूको,
हुन्न तिमीहरूको हुन्न र मासु भात खाने?
हुन्न क्या।
कहाँ मासु खान्छन् हामीले?
रोल्पालीको मात्रै हो क्या, कहाँ अरू मगरमा हुन्छ त नि?
हो हाम्रो रुकुमको पनि हो साँच्चै।
रोल्पाली मगर मात्रै हो।
ल हामी चाहिँ अब त्यो दस धेरै लाइन पऱ्यो।
सुबिस्ता हामी पनि उत्रिने दिन राँगा ढाल्छन् नि।
अब त्यो मन्दिरमा पानी सानी हुन्छ,
रोल्पाली मगर अब उताको होला, रुकुमको होला, प्युठानीको हुन्न क्या।
ए
मूल गरेर
प्युठानीकोमा त त्यही हुन्छ।
हामीले त मासु भात खान पाइन्छ, तिम्रो त अलि प्युठानीसँग बिहा गर्ने नै मासु भात खान पाइन्न उत्रिने।
हामी चाहिँ अब त्यही उता जान लाग्छ। अब यहाँ सुरुमा आएको पार्कमा जान लागेको
सौरभ रिसान आफूलाई भने भनेर नरिसाउ कि केही हुन्न,
सौरभ भाइ पुरै आज सेन्टी वाहन क्या आज। ए
झ्याउँदै राखेँ घर जानु चाँडै।
घर अब गइन्छ त भाइ
अब जान्छ अनि।
सौरभ भाइ।
अन्त बिचमा बस्ने हुन्छ नि हो नि।
होइन के भइरहेको त, लोड त यतातिर पेल्ले नि, गइएला नि उल्टेला।
के भन्दा बढी खेल्न आउँछ मस्तले आनन्दले।
ब्याग छोडेर आउनु पर्ने रहेछ यार, अहिले पल्ट्यो भने।
उनीहरू पर्ने क्या हामीले लाइफ ज्याकेट बिचमा बस्न मिल्छ कि मिल्दैन सोध्छु न, बिचमा बसिदिन्छु।
पल्टिन त यार।
छोड्नु नहाल्यो अब।
चाहिँ डुङ्गा
हामी चाहिँ हाँसमा पुरै
ए देखाउन
चलाउने कार्यक्रम, दुईजना ड्राइभर छन् यहीँ।
चाहिँ यहाँ पुरै हानिरहेको छौँ हामीले चाहिँ।
मैले देखाउँ कि मलाई म भन्छु।
ल
ड्राइभर चाहिँ म छु यहाँ नि।
अहिले चाहिँ हामी चाहिँ मस्त यहाँ हाँसमा बस्यौँ। डुङ्गामा चाहिँ के अरे अर्कोवाला चाहिँ ड्रागनमा खेल्ने भनेको, ड्रागनमा चाहिँ नमिल्दो रहेछ, त्यसमा चाहिँ 5जना मान्छे चाहिँदो रहेछ।
ल अब चाहिँ ऊ पारी घुमेर ट्याक्क फेरि आउँछ
अब मान्छेहरू नि अब त्यही पुरकहरू तिनीहरू बहिनीहरू पनि उता पछाडि के अरे अब खै भिडियो के गरिरहन्, अनि त्यही भएर तिनीहरू चाहिँ आएनन्। त्यही भएर हामी चाहिँ यहाँ आएर यत्तिकै रमाइलो गरेर आयौँ। अब तिन भाइ अब यत्तिकै चलाउँदै बसिरहन्। यताको चाहिँ यो खेल्नलाई चाहिँ कति जम्मा 50 रुपियाँ मात्र रहेछ। हजुरहरू पनि आउनु सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ यसो आएर, यसो हामी जस्तै हाँसमा खेल्न सक्नुहुन्छ। ड्रागनमा चाहिँ 5जना आएर आउनु ल, रमाइलो गर्नु ल। उता देखाइदिन्छ उता मन्दिर।
त्यहाँ चाहिँ मन्दिर छ उतै पारि।
फर्किने हो कि हामी?
सर ल एक राउन्ड हान्ने हो क्या?
ड्रागनमा खेल्न भनेको ड्रागनमा त के यार वेट बढी चाहिँदो रहेछ। यहाँ चाहिँ मनोजलाई अलि डराइराख्नु भएको छ, पल्टिन्छ कि भनेर।
के डराउनु आएर पौडी जान त आउँछ नि, त्यो बालसाल भएन नि, तर पल्ट्यो भने झ्याउ हुन्छ भन्नुभयो। अघि म यता उता जाँदाखेरि यता हुनु अघि हामी
हाम्रो मोबाइल वाटरप्रुफ छँदैछ नि।
त्यो छ र मेरो छ र भाग्यबाट सम्पत्ति हो।
माछा मरेकोमा लग्नु
के अरे माछा त उता पो मऱ्यो त, कहाँ यता मऱ्यो र। यहाँ चाहिँ 12वटा कुनादेखि अब मैले सुने अनुसार चाहिँ पहिला जमानामा चाहिँ 12वटा कुनादेखि पानी आउँथ्यो, अनि त्यो भएर चाहिँ 12 कुने भएको यो दहको नाम चाहिँ। अनि माथि चाहिँ ज्यामुरे दह, मेन मन्दिर चाहिँ उता देखाइदियो त मेन मन्दिर। त्यहाँ आएर यसो देखादै गर्ने यो मन्दिर। अनि त्यहाँ आएर चाहिँ यसो भेडाहरू बोकाहरू पूजा गर्न सक्नुहुन्छ हजुरहरूले, आएर यसो पूजासूजा गर्नु होला। अब मागेको कुराहरू पनि पुरा हुन्छ, हजुरहरू पनि अवश्य पुरा होला। अब माछा चाहिँ यता मरेको थियो, हेर्नु यता मरेको थियो,
मासु चाहिँ हेर कत्न।
यति नै हो कि माछा मरेको, यतिर हेर्नु। पानी तर ओभरै फोहोर छ तर यार।
अँ
तर त्यही पनि मान्छेहरू चाहिँ अब यस्तो के भन्छ त्यो मनमा अब मागेको कुराहरू के पुरा हुन्छ भनेर चाहिँ यसो नुहाउने गर्छन् यहाँ, यसो नुहाउने साउनी। अनि पछि माघको बेला चाहिँ एकदमै भिड हुन्छ यहाँ, पुरै यो एरिया पुरै मान्छे भरिन्छ क्या यो एरियामा चाहिँ। अनि यता चाहिँ यहाँ आँप त यस्तो जङ्गली आँपहरू टन्नै छ यहाँ, सानो सानो त्यो पिसेर खाने खाएर फाल्नेवाला आँप। अहिले चाहिँ हामी अब नजिक आसपास आइसक्यौँ हामी मन्दिरको नजिक आसपास।
कुनै कुनै आँप फेरि त्यो पाती नभएको आँप छन्। मन्दिरको लागि यो मन्दिर
पहिला तर अर्कै थियो यार जग्गा, अर्कोवाला डुङ्गा चल्थ्यो, यहाँ पनि अर्कै थियो। अहिले चाहिँ एकदमै धेरै राम्रो बनाएको यो। म त यहाँ सानैदेखि आउने जाने गर्थेँ, नजिकै हो यहाँदेखि घर, पहिला जमाना घर।
ल हामी मन्दिरमा नि आइपुग्यौँ।
मेन मन्दिर चाहिँ यता
रानी बढी थान रानी बढी थान मन्दिर रहेछ यहाँ चाहिँ।
यिनी दुइटा हो क्या, पुरानो सबभन्दा उताको हो, यो चाहिँ भर्खर भर्खर बनेको। उता रुख छ नि ठुलो रुख उता साइडको क्या, त्यो ठुलो यता
त्यो रुख
हो त्यसको तलको छ नि त्यो हो क्या,
यो
दर्शन गर्नु पर्ने हुन्छ हाम्रो
त्यसको यताको के पुरानो मन्दिर। यिनीहरू त पछि पछि बनेको हो।
जीवन चुडाल दिने हो क्या,
हाम्रो डेस्टिनेसन पुग्न लागिसक्यौँ हामी अब गन्तव्यमा।
घुमाउने हो क्या। ल अब चाहिँ हामी ऊ पारी पुग्नु पर्ने हुन्छ, ठ्याक्कै पुग्न लागिसक्यो यहाँ। कति छिटो हो यहाँ। ह्यान्डल पनि मैले छोपिरहेको छु म ड्राइभर।
ल अहिले चाहिँ हामी चाहिँ हाँस चढेर आइसक्यो, अनि हाँस चढेर सकि पनि सक्यो, एकछिन हल्का रमाइलो भयो। अहिले चाहिँ हामी चाहिँ घरतिर गन्तव्यतिर आफ्नो घरतिर लाग्दै।
के गर्छ तिम्रो जान्नु एउटा जाने भए जा।
ल
जाने अब एकजना यहाँ बसिन्छ बस
त्यो मलाई थाहा छैन, मोबाइल हरायो त्यो गऱ्यो भने मलाई नभने त्यति हो। अब त्यो त म अब केही भन्न सक्दैन।
जाने हो।
अगाडि बस्नु मिल्छ र नआऊ कि म त।
अगाडि गाली गर्छ त नि।
तिमीहरूको विचार के त मोबाइल त्यो
ल सुविष्टा बहिनी ल ल गयो है, ए जाने हामीसँग
हामीलाई छोड्न सकेन रे के यसले।
गयो है, ल राम्रोसँग।
Bye bye guys.
ल हामी पनि चल्दिएको अब घरतिर। ल अब तुलसीपुर चोकमा, अनि त्यसपछि सिधै सरर गाडी चढेर सिधै घरमा सरर बाई बाई बाह्रकुने।
टक्क लाएर टक्क लाएर सुतिन्छ।
सुविष्टा बहिनी खसला नि उता।
म यता हेर त।
सुविष्टा बहिनी अटो चलाइदिउ न। के पुरै जाम भएको के हो अगाडि।
है यहाँनिर
वाइ कहाँबाट छिर्छ कि हो?
स्कर्पियो त त्यहाँबाट जानुहोस् क्या, यति जानुहोस् होइन।